प्रतिनिधि सभा बैठकमा आज प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सत्ता साझेदार 10 दलबीच सहमति। विधेयकका प्रावधानबाट पीडितले न्याय पाउनेमा आशंका रहेको एमालेको टिप्पणी। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सोभियो निर्वाचन आज। आन्तरिक विवादका कारण काठमाडौँ उपत्यकाका 22 मध्ये 6वटा क्याम्पसमा मतदान स्थगित। दक्षिण अमेरिकी मुलुक इक्वेडरमा 6.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प, कम्तीमा 12 जनाको मृत्यु। र म्यान सिटी एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश, बर्नली 6-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अपराह्न 1 बजेपछि बस्ने बैठकमा आज बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संशोधनको लागि पेश हुँदैछ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले सो विधेयकको तेस्रो संशोधन प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। सोही विधेयकमाथि सांसद ज्ञानबहादुर शाही र प्रेम सुवालले पेश गर्नुभएको विरोधको सूचनाहरू समेत आज निर्णयार्थ पेश हुने कार्यसूची छ। यसअघि सत्ता साझेदार 10 दलको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति गरेको थियो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा हिजो बसेको शीर्ष नेताहरूको बैठकले संसद प्रस्तुत गर्न लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति गरेको हो। यसैगरी आजको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव समेत पेश हुँदैछ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीले सो प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूचीमा उल्लेख गरेको छ। यसैबीच सरकारले ल्याउन लागेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा उल्लेखित प्रावधानबाट पीडितले न्याय पाउनेमा आशंका उब्जाएको बताएको छ। वास्तविक पीडितले न्याय पाउनुपर्ने पक्षमा एमाले रहे पनि कतिपय प्रावधान पीडितको पक्षमा नरहेको बताउनुभयो। यद्यपि संसदमा हुने छलफलको आधारमा आफूहरू अघि बढ्ने एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने भएको छ। कंग्रेस कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री दाहाललाई भोलि विश्वासको मत दिएर सरकारमा सहभागी हुने निर्णय गरेको हो। पुस 26मा विश्वासको मत दिएर प्रतिपक्षमा बसेको कंग्रेस राष्ट्रपति चुनावबाट नयाँ गठबन्धन बनेपछि अब नयाँ परिस्थितिमा सरकारमा सहभागी हुन लागेको हो। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। कंग्रेस आज बस्ने प्रतिनिधि सभा बैठकबाटै सत्तापक्षको बेन्चमा बस्ने प्रवक्ता प्रकाश महतले जानकारी दिनुभयो। सरकारमा सहभागी हुने मन्त्री र मन्त्रालयको संख्याबारे पनि भोलिबाट ठोस छलफल हुने उहाँले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालय सहित देशभरका आङ्गिक र सम्बन्धन प्राप्त अधिकांश क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन भइरहेको छ। आज बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मको लागि तोकिएको सोभियो निर्वाचनमा विभिन्न क्याम्पसका विद्यार्थीहरू लामबद्ध भएर मतदान गरिरहेका छन्। काठमाडौँका 22 आङ्गिक क्याम्पसहरूमध्ये 7वटामा भने आज निर्वाचन नहुने भएको छ। काठमाडौँको अस्कल, त्रिचन्द्र, आरआर, विश्वभाषा, मिनभवन, आयुर्वेद, कृतिपुर, पाटन बाहेक अरूमा मतदान सुरु भएको सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति सदस्य सचिव पशुपति अधिकारीले बताउनुभयो। निर्वाचनमा दलीय र गैरदलीय रूपमा विद्यार्थीले संगठन र समूह दर्ता गरी प्यानल बनाएका छन्। नेपाल विद्यार्थी संघ, अनेरा सोभियो, अखिल क्रान्तिकारी लगायत राजनैतिक पार्टी निकटका विद्यार्थी संगठनले प्यानल बनाएर उम्मेदवारी दिएका छन्। त्यो बाहेक विद्यार्थीले गैरदलीय रूपमा पनि उम्मेदवारी दिएका छन्। निर्वाचन निर्देशिकामा 11 जना विद्यार्थी मिलेर स्वतन्त्र रूपमा समूह दर्ता गरेर निर्वाचन लड्न पाउने व्यवस्था पहिलो पटक गरिएको छ।
सुनको मूल्य हालसम्मकै उच्च 1,10,000 प्रति तोला पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार 1,07,100 प्रति तोला कारोबार भएको सुनको मूल्य 2,900 रुपियाँले बढेर उच्च मूल्य पुगेको हो। यस्तै शुक्रबार 1,310 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको मूल्य आज 1,343 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,09,500 रुपियाँ रहेको महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार।
दक्षिण अमेरिकी मुलुक इक्वेडरमा 6.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। एल ओरो प्रदेशको बलाओ सहरलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी हालसम्म 11 जना र अजुए प्रदेशमा 1 जना गरी अहिलेसम्म 12 जनाको मृत्यु भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। एल ओरोमा कैयौं घरहरू भत्किएका छन्। भूकम्पमा परी हराइरहेकाहरूको खोजी भइरहेको स्थानीय उद्धार टोलीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इक्वेडरको दोस्रो ठूलो सहर बलाओलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। 30 लाख जनसङ्ख्या रहेको सो सहरमा भएको क्षतिको यकिन विवरण सार्वजनिक भइसकेको छैन। राष्ट्रपति गियर्मे लासोले संयमित हुन देशवासीलाई आग्रह गर्दै उद्धार कार्य तीव्र बनाएको बताउनु भएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति ट्रम्पले आफ्ना समर्थकहरूलाई वृहत प्रदर्शनको आयोजना गर्न समेत आग्रह गर्नुभएको छ। आफूसँग यौन सम्बन्ध रहेका भनिएका महिलाहरूलाई बोल्नबाट रोक्नका लागि ट्रम्पले दिएको भनिएको रकमको न्युयोर्कका अभियोजनकर्ताले छानबिन सुरु गरेका छन्। सो विषयमा मेनहाटन जिल्ला सरकारी वकिलको कार्यालयले ट्रम्पमाथि यस विषयमा अनुसन्धान गरिरहेका छन्। ट्रम्पका कानुनी सल्लाहकारले भने सरकारी पक्षसँग कुनै संवाद नभएको उल्लेख गरेका छन्। ट्रम्पलाई पक्राउ गरिए अमेरिकी इतिहासमा पूर्व राष्ट्रपतिमाथि आपराधिक मुद्दा चलाइने पहिलो घटना हुनेछ। सन् 2024को राष्ट्रपति निर्वाचनका लागि प्रतिपक्षी रिपब्लिकन पार्टीका उम्मेद्वार बन्ने होडमा रहेका ट्रम्पले थप विवरण सार्वजनिक गरेका छैनन्। ट्रम्पलाई महाभियोग लगाउने प्रयास यसअघि विफल भएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा आज हिमालयन शेर्पा र थ्री स्टार क्लबबीच प्रतिस्पर्धा हुनेछ। बुटोल 11 देवनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा दुई टोली बीचको खेल दिउँसो 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा रूपन्देही 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिमले सेमी फाइनलमा स्थान बनाइसकेको छ।
13औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल खेलमा आज division club Church Boys United Club र आयोजक राष्ट्रिय जागृति क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 3 बजे इटहरी रङ्गशालामा सुरु हुनेछ। आजको खेलमा जित हात पार्ने टिमले पर्सि मंगलबार हुने त्रिभुवन आर्मी र रोलिङ क्लब झापा बीचको अन्तिम क्वार्टर फाइनल खेलमा विजयी हुने टिमसँग बिहिबार सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछ। यसअघि इटहरी रङ्गशालामा हिजो भएको उद्घाटन खेलमा बुढा सुब्बा गोल्ड कप विजेता एभिनियर फुटबल क्लब क्यामरुनलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्दै साबिक विजेता सगरमाथा क्लब मोरङले सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेको छ।
म्यान्चेस्टर सिटी एएफए कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। इर्लिङ हालान्डको ह्याट्रिक मद्दतमा म्यान सिटीले बर्नलीलाई 6-0 गोल अन्तरले हराएको हो। हालान्डले खेलको 32औं, 35औं र 59औं मिनेटमा गोल गरे। जुलियन अल्भारेजले 2 र कोल पाल्मरले 1 गोल गरेपछि म्यान सिटी समग्रमा 6-0 को जित निकाल्न सफल भयो। एएफए अन्तर्गत क्वार्टर फाइनलको अन्तिम खेलमा आज ब्राइटन एन्ड होभ एल्बियन र ग्रिम्बी टाउनबीच प्रतिस्पर्धा हुनेछ। आजको नतिजापछि सेमिफाइनलको ड्र सार्वजनिक हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सत्ता साझेदार 10 दलबीच सहमति। विधेयकका प्रावधानबाट पीडितले न्याय पाउनेमा आशंका रहेको एमालेको टिप्पणी। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सोभियो निर्वाचन आज। आन्तरिक विवादका कारण काठमाडौँ उपत्यकाका 22 मध्ये 6वटा क्याम्पसमा मतदान स्थगित। दक्षिण अमेरिकी मुलुक इक्वेडरमा 6.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प, कम्तीमा 12 जनाको मृत्यु। र म्यान सिटी एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश, बर्नली 6-0ले पराजित। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।